निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा भएको अरबौं घोटाला तत्कालीन संसदको सार्वजनिक लेखा समितिले उल्लेख थियो। तत्कालीन अध्यक्ष र महाप्रबन्धक सुगत रत्न कंसाकारसहित 11 जना अधिकारी दोषी ठहर भइसकेका छन्, जसले निगमलाई 1 अरब 47 करोड 10 लाख रुपियाँको क्षति पुर्याएको छ। अमेरिकी अदालतमा पनि कम्पनीले दोष ठहर गर्दै 55 मिलियन डलर जरिवाना तिर्न सहमति जनाएको छ तर नेपालमा अझै पूर्ण कार्यान्वयन भइसकेको छैन। भ्रष्टाचार नियन्त्रण र सम्पत्ति छानबिन। व्हाइट बडीदेखि लाउडा एयरबससम्मका सबै घोटालाहरूमा स्वतन्त्र छानबिन आयोग गठन गरिनुपर्ने। 2047 सालपछि निगममा आबद्ध सबै कर्मचारी, बोर्ड सदस्य र पदाधिकारीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने। सम्पत्ति शुद्धिकरण विभागदेखि लिएर ट्रेड युनियनलाई पनि हामीले खारेज गर्ने भनेर हामीले अँगालेको छौँ। अब यहाँ पछाडिको लडाइँ भनेको कर्मचारी तन्त्र विरुद्धको लडाइँ हो। त्यसमा सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण जेनजी प्रतिनिधिहरूले हातमा हात काँधमा काँध मिलाएर अगाडि बढौँ। त्यसमा तपाईँ हाम्रो पुस्ताको हित छ भन्न चाहन्छु। गौरव बोकेको थियो, त्यो गौरवलाई विध्वंस मचाउने काम चाहिँ राजनीतिक दलहरूले गरे। त्यसका विरुद्ध हामी निरन्तर खबरदारी गरिरहेको छौँ। मार्फत स्रोत नखुलेका सम्पत्तिको कानुनी कारबाही सुनिश्चित गरिनुपर्ने। भाडा समायोजन र सार्वजनिक न्याय। आन्तरिक उडानको भाडा न्यायोचित दरमा पूर्ण मूल्याङ्कन गरी जनसहभागितामूलक नीति लागू गरिनुपर्ने। गरिब, दलित, ज्येष्ठ नागरिक, विद्यार्थीहरूका लागि कम्तीमा 50% हवाई भाडा छुट प्रदान गरिनुपर्ने। हवाई मूल्य समायोजन गर्दा पेट्रोलियम मूल्य, क्षेत्रगत पहुँच र नागरिक हितलाई आधार बनाउनु पर्ने। रुट विस्तार र क्षेत्रीय सन्तुलन। कर्णाली र सुदूरपश्चिमका दुर्गम क्षेत्रहरूमा नयाँ हवाई रुट थप गर्नुपर्ने। प्राथमिकताका आधारमा हिमाली र सीमावर्ती क्षेत्रहरूमा नियमित उडान सेवा विस्तार गरिनुपर्ने। राष्ट्रिय स्रोत साधन र प्रविधिको प्रयोग। नागरिक उड्डयन मन्त्रालय अन्तर्गत पर्ने स्वदेशी तथा स्वदेशी प्रविधि स्रोत र सिपलाई प्राथमिकता दिनुपर्ने। विदेशी निर्भरता घटाई नेपालमै निर्मित इन्धन, पूर्जा, तालिम कार्यक्रमहरूलाई प्रोत्साहन दिनुपर्ने। संस्थागत सुधार र जनताको प्रत्यक्ष सरोकार। वायु सेवा जनताको अधिकार हो, त्यसले सेवामूलक, पारदर्शी र उत्तरदायी प्रणाली विकास गर्नुपर्ने। हाम्रा केही त्यहाँभन्दा अन्य ठोस मागहरू छन्। व्हाइट बडी र लाउडा एयरबस घोटालासहित सबै भ्रष्टाचार प्रकरणहरूको स्वतन्त्र छानबिन आयोग गठन गरी 30 दिनभित्र प्रतिवेदन सार्वजनिक गर्नुपर्ने। 2047 सालपछि नियुक्त सबै कर्मचारी र पदाधिकारीहरूको सम्पत्ति विवरण 21 दिनभित्र सार्वजनिक गर्नुपर्ने। एनएसीका सबै निर्णयहरूमा जनताको पहुँच हुने पारदर्शी प्रणाली लागू गर्नुपर्ने। दुर्गम क्षेत्रका जनताका लागि सस्तो, सहज र हवाई पहुँच सुनिश्चित गर्नुपर्ने। माथिका सुधार र कानुनी प्रस्तावहरू तत्काल कार्यान्वयन हुनुपर्ने, नभए सबै कर्मचारीहरूले स्वैच्छिक राजीनामा दिई जनतालाई मार्ग प्रशस्त गर्नुपर्ने। यो भयो प्रमुख प्रकरणहरू। घुस र मिलिमत्तको आरोप। विदेशी कम्पनी एएआर कर्पोरेसनको सहकार्यमा नेपालका सरकारी अधिकारीहरूले 42.5 मिलियनभन्दा बढीको घुस प्रदान गरेर एनएसीलाई दुईवटा एयरबस विमान लिने प्रक्रियामा निजी कम्पनी ठेक्काहरूलाई लाभ दिलाउने आरोप लागेको थियो। एएआर तथा अन्य साझेदारहरूले बिड प्रक्रिया बदल्ने, मूल्य समायोजन, ओभर पेमेन्ट प्रस्ताव मापदण्ड बदल्ने आदि मिलिमत्त गरेको सिआइएए र अमेरिकी अनुसन्धान रिपोर्टहरूले देखाएका छन्। अधिक मूल्य तिर्नु र क्षतिपूर्ति राज्यलाई घाटा। यस प्रकरणमा सरकारलाई करिब 1.47 अर्बको आर्थिक घाटा पुगेको दावी गरिएको छ। विमानको उड्ने उचाइ म्याक्सिमम टेक अफ वेट कम भएको भए तापनि बढी तिर्नुपर्ने भएको मूल्य निर्धारणमा ओभर पेमेन्ट भएको, कर ढाँचा, भुक्तानी लगायतका मापदण्डहरू निजी कम्पनीहरूको पक्षमा मिलाइएको भनिएको छ। पक्राउ र दोषी ठहर। स्पेसल कोर्टले 4 जना नेपाली अधिकारीहरू शङ्कर प्रसाद अधिकारी, सुगत रत्न कंसाकार लगायतका 11 जना दोषीहरूलाई ठहर गरेको छ। विधिको शासन बसाल्नका लागि न्यायपालिकालाई तत्काल सहयोग गर्नुपर्ने, दोषीहरूले जेल सजायका अलावा आर्थिक जुर्माना तिर्नुपर्ने र राज्यलाई परेको घाटा फिर्ता गर्ने निर्णय गर्नुपर्ने। कम्पनीहरूसँगको मिलिमत्व। हाई फ्लाई एक्स आयरल्यान्ड लिमिटेड नामक कम्पनीलाई जुन एएआर इन्टरनेसनल र जर्मन एभिएसन स्पेसल एभिएसन क्यापिटल सहितको सङ्घसँग सम्बन्धित थियो, विमान खरिद प्रक्रियामा सम्पर्क कम्पनी वा स्पेसल पर्पोज भेहिकलको रूपमा प्रयोग गरिएको आरोप लागेको थियो। माथि लागेका आरोपहरूलाई सहयोग गरी पारदर्शिताका लागि सहयोग गर्नुहुनेछ भन्ने आम नेपाली जनताले अपेक्षा गरेका छन्। निष्कर्ष। नेपाल वायु सेवा निगम जनताको सम्पत्ति हो। त्यसले प्रत्येक निर्णय, खर्च र योजना जनताको हितका लागि हुनुपर्छ। हामी विश्वास गर्दछौँ सम्बन्धित निकायहरूले यो ज्ञापन पत्रलाई गम्भीरतापूर्वक लिई दोषीलाई कारबाही र संस्थालाई सुधारतर्फ लैजाने कदम चाल्नु हुनेछ। धन्यवाद। नेपाल वायु सेवा निगम एनएसी भित्र विगतका वर्षहरूमा भएका जघन्य भ्रष्टाचार, आर्थिक अनियमितता र
अगाडि गयो, निगम चाहिँ किन गएन?
हजुर
यतिकै त हुँदैन, कर्मचारी फटायो कि के? हामीले रुट कजहरू एनालाइसिस गरेका छौँ।
हजुर
कुनै पनि चिजमा बिग्रियो भने पनि त्यसको कारण हुन्छ, सप्रियो भने पनि कारण हुन्छ। रुट कज एनालाइसिस गर्ने हो म्यानेजमेन्टले र करेक्टिभ एक्सन प्लान लिने हो।
हजुर
रुट कज एनालाइसिसमा हामीले पत्ता लगाएको कुराहरू, म त यहाँ सानै तहदेखि काम गर्दै गर्दै गर्दा डाइरेक्टर भएर रिटायर भएर फेरि आएको मान्छे होइन।
हजुर
महँगो ब्याजदर भन्ने चाहिँ एउटा, त्यो चाहिँ अब करिब 10-11% ब्याजदरमा जहाजहरू किन्ने हो, त्यो एउटा सुसाइडल कुरा हो। संसारमा यो अर्बौँको लोनहरू लिँदा चाहिँ 1-2%मा लिएर किन्ने हो। र किनभने आयोटा भन्ने कुरा चाहिँ एयरलाइन्सहरूको आधिकारिक बडी हो, उसले दिएको तथ्य डाटाहरू चाहिँ संसारभर मान्यता हुन्छ। र उसले के भनेको छ भने 2023मा 2.6 र 2024मा 2.7, 2.6 7 यस्तै छ। त्यति मात्रै राम्रो राम्रो सरकारको ब्याकअप भएको, हस्तक्षेप नभएको, सस्तो तेल पाउने एयरलाइन्सहरूले नाफा गर्छन्। र संसारमा कहिले पनि कुनै पनि एयरलाइन्सले 10% नाफा हुँदैन। हिजो पनि गरेको थिएन, आज पनि गर्नु सक्दैन, भोलि पनि गर्दैन। त्यो कुरा सत्य कुरा थाहा पाउँदा पाउँदै यो पृथ्वी लोकभन्दा अर्कै देश त होइन, किन यति महँगो जहाजमा लोन लिएर राष्ट्रिय सहमतिका साथ, त्यति बेलाको सम्पूर्ण दलहरूको सहमतिका साथ जहाज किन्ने, त्यो सुसाइडल हो।
हजुर
समस्या त्यहाँ हो, रुट कज। अनि अर्को समस्या भनेको वायु सेवा मैत्री खरिद कार्यविधि छैन। वायु सेवा मैत्री खरिद कार्यविधि हुनुपर्छ। भनेको मतलब कर्मचारीले खान पाउने, चोर्न पाउने भनेको होइन कि यो फास्ट ट्र्याकमा काम गर्न पाउने कार्यविधि हुनुपर्छ। संसारमा अरू देशमा पनि एयरलाइन्सहरू छन्, अरू देशमा पनि राष्ट्रिय ध्वजा भएकोहरू छन्, त्यस्तो खालको कार्यविधि हुनुपर्ने। र हामीले यस्तो खालको कार्यविधि चाहिन्छ भनेर बनाएर पेस गरेको 1.5-2 वर्षभन्दा बढी भइसक्यो, त्यसलाई स्वीकृति गरेको छैन। अनि यसको अर्थ के हुन्छ भने सत्तामा हुनेहरूले हातखुट्टा बाँधेर लडाउने अनि छिटो दौडी भन्ने, त्यसरी काम गर्नु हुँदैन। कोही भए पनि काम गर्न सक्दैन। म होइन, मेरो ठाउँमा मेरो म्यानेजमेन्टको टिममा अर्कै कोही विदेशी जोसुकै राखे पनि यो खरिद कार्यविधिले राम्रोसँग काम गर्न सक्दैन। किनभने जहाजको सामानहरू बिग्रिन्छ, 45 दिनको टेन्डर निकालेपछि त त्यो कहिले काम गर्ने, कहिले सामान मगाउने। फास्ट ट्र्याकमा जस्तै विदेशी अरू प्राइभेट एयरलाइन्सहरूको फोनको भरमा, इमेलको भरमा सामान आउँछ र काम हुन्छ। यसको मतलब हतार हतार गरेर चोरेर गरेर खान पाउनुपर्छ भनेको होइन, क्रस चेक गर्ने सिस्टमहरू चाहिँ हुनुपर्छ त्यहाँ पनि, तर छिटो तरिकाले काम हुने खरिद कार्यविधि चाहिन्छ। अनि मैले भनिहालेँ अघि, चरम राजनीतिक हस्तक्षेप यो जब 46 पछाडि भन्नै पर्छ, म प्रजातन्त्र अथवा गणतन्त्रको खिलाफमा होइन, तर 46 साल पछाडि चरम राजनीतिक हस्तक्षेप भएको नेपाल एयरलाइन्समा। यी जति पनि अहिले तपाईँहरूले उठाएका काण्डहरू पनि त्यस पछाडिका काण्डहरू हुन्। अब निगमको चिन्ह विमानहरू ल्याइयो, त्यो चलाउन सक्ने अवस्था थिएन, चलाउँदा पनि घाटामा थियो र उडिराखेको ल्याउँदै गल्ती भएको कुराहरू पुष्टि भएको छ।
हजुर
र उडिराखेको जहाजहरूलाई उड्दा उड्दै बेच्न पर्थ्यो, बेच्दाखेरि पनि ग्राउन्डेड गराएर अनि बेच्ने प्रोसेस गरियो। तपाईँहरूको गाडी, मोटरसाइकल, साइकल त धेरै दिन थुनेर राखेपछि पनि बिग्रिनु भएन, ग्राउन्डेड भइसकेपछि त जहाजको चिजहरू बिग्रिन्छ, त्यहाँ गल्ती छ। त्यो दुइटै विषयको छानबिन होस्, तपाईँहरूको बुँदामा रहेको छ। मैले आग्रह गरेँ त्यो विषयमा पुनः छानबिन होस्। अनि भूमिस्थ सेवाबाट आम्दानी घटेको छ।
हजुर
कुनै पनि चिजको चाहिँ 1%, 1.5%, 0.5 भए पनि आम्दानी चार्जहरू बढ्दै जान्छ। हामी कहाँ 2015मा होइन, 2015मा चाहिँ ग्राउन्ड ह्यान्डलिङको एउटा रेट थियो 29वटा एयरलाइन्सको।
हजुर।
तर नियम के गरेर बनाइछ भने सिभिल एभिएसनले निर्धारण गरे अनुसार ग्राउन्ड ह्यान्डलिङको चार्ज लिने नेपाल एयरलाइन्सले भनेर बनाइएछ, हामीलाई थाहा भएन। सहकार्य गरेर त्यसको तोक्नु पर्थ्यो। 2015को रेटभन्दा पनि 10, 12, 8-10% रेट घटायो, 172मा घटायो। किन घटाइयो थाहा छैन हामीलाई, सायद विदेशी एयरलाइन्सहरूको दबाबले अथवा के भयो उहाँहरूको अन्डरस्ट्यान्डिङ, त्यो भित्री कुरा हामी भन्न सक्दैनौँ। तर निगमलाई त्यसले वार्षिक 75 करोड घाटा भएको छ। 2015को रेट 2023मा आएर त 1%, 1.5% बढ्नु पर्ने हो।
होइन र? किनभने तेलको भाउ बढ्छ, इक्विपमेन्टको भाउ बढ्छ, कर्मचारीको तलब बढेको छ भनेपछि 1% भए पनि बढ्नुपर्नेमा हामीले त्यति नै राखिदिनुहोस् न भन्दा उहाँहरूले राखिदिनु भएन र भाउ घटाएर 75 करोड वार्षिक घाटा छ हामीलाई। विगतका काण्डहरूको कारण सिर्जित घाटा भनेको लाउडा काण्ड, धमिजा काण्ड, चेजेर काण्डका कारण बेहोर्नु परेको सञ्चित घाटा छ, त्यो क्रमशः आइरहेको छ। कोभिड-19 को महामारीले निम्ताएको घाटा करिब करिब त्यो कारणले 9 अरब घाटा भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको खर्च त्यहाँ हामीलाई ग्राउन्ड ह्यान्डलिङ गर्नलाई हामीलाई अराइयो, हामीले गरेका छौँ। तर हामीलाई चाहिँ कस्तो आदेश दिएको छ भने सरकारको तर्फबाट, क्यानको तर्फबाट तिमीहरूले चाहिँ 75% छुटमा काम गर्नुपर्छ। जबकि हाम्रा कार्यालयहरू छन्, हाम्रा इक्विपमेन्टहरू छन्, इक्विपमेन्टहरू राखेको भाडामा छुट छैन, कार्यालय दिएको राखेको कुरामा 10% पनि छुट दिएको छैन, अझ एडभान्समा पैसा दिनुपर्छ कि। तर हामीलाई चाहिँ 75% छुटमा काम गर्न भनेर दबाब दिएको छ र बाध्य पारिएको छ। किनभने यो पनि सरकारी निकाय, त्यो पनि सरकारी निकाय र तत्कालीन सञ्चालक समितिले, निर्णयकर्ताहरूले चाहिँ त्यो नभए पनि भनेर कम यसमा अत्यन्त यी कुराहरू उठाइदिनु भएकोमा, हामीले उठाएका विषयहरूलाई पनि उठाइदिनु भएकोमा हार्दिकतापूर्वक स्वागत गर्छौँ। र विशेष गरी 90को दशक पछाडि ओह्रालो लागेको हो नेपाल वायुसेनाको है, मैले बोल्नै पर्ने भएर बोल्दैछु। र चरम राजनीतिक हस्तक्षेप भएको कुरा हामीले पनि महसुस गरेका छौँ, तपाईँहरूले पनि महसुस गर्नुभएको छ।
हजुरको यो मेन गेटमै देखिन्छ।
अबका दिनमा यस्तो नहोस्, चरम राजनीतिक हस्तक्षेप गतिविधिहरू नहोस्, निष्पक्ष होस् र यो राष्ट्रिय ध्वजवाहक बचाउनुपर्छ।
हजुर।
यसले आफ्नो सेक्टरहरू बढाइराखेको छ, जहाजहरू कमी छन्, जहाजहरू थप्नुपर्छ, किन्न सक्दैन भने लिजमा भए पनि ल्याउनुपर्छ। ठुल्ठुला अर्बौँ अरबका एयरपोर्टहरू बनिन्छन् तर जहाज थपिँदैनन्। एयरपोर्ट बनिँदा जहाज पनि थपिनु पर्थ्यो, कमसेकम भैरवाको एयरपोर्ट बनिँदा एउटा जहाज, पोखराको थपिँदा एउटा जहाज, यो पनि त्यो पनि सरकारी निकाय नै हो, तर यसलाई चाहिँ किन हेला गरिन्छ मैले बुझ्न सकेको छैन। र डोमेस्टिकको भाडा दरको प्रश्नमा डोमेस्टिकमा हाम्रा अहिले दुईवटा जहाजहरू उडिराखेका छन् र एउटा केही दिनदेखि उडेको छैन। र हामी मात्रै यस्तो एयरलाइन्स हो जसले रिमोट एरियामा मात्रै उडाउँछ र हामीले घाटामा उडाएका छौँ। डोमेस्टिकमा हामीले नाफाको कुनै उद्देश्य पनि राखेका छैनौँ, जनताको सेवा भनेर गरेका छौँ र इन्टरनेसनलबाट हामीलाई त्यसले रिकुप गर्छौँ। र सधैँभरि तपाईँ जेएनजीका साथीहरू, पत्रकार महोदयहरू, नेपाल एयरलाइन्सले 29-30वटा एयरलाइन्सको ग्राउन्ड ह्यान्डलिङको काम गर्छ। जो सरकारमा आए पनि पहिलोपटक आक्रमणको निशाना त्यहीँ हुने गरेको छ र त्यो ग्राउन्ड ह्यान्डलिङ कसरी खोज्ने भनेर योजना बनाइन्छ र त्यसमा तपाईँहरूले पनि पहरेदारी गर्नुहोस् र राष्ट्रिय ध्वजावाहकले गरिरहेको ग्राउन्ड ह्यान्डलिङको सेवा नखोसियोस्। र यो संस्था राष्ट्रिय ध्वजावाहक भनेको सिधै नाफा नोक्सान भन्दा पनि यसले राष्ट्रलाई विभिन्न किसिमले सहयोग गरेको हुन्छ। विदेशी मुद्रा आम्दानीको कुरामा पनि 2023 र 2024मा सबैभन्दा बढी विदेशी मुद्रा भित्राउने नेपाल एयरलाइन्स हो। र श्रीलङ्काको केही समय अगाडिको घटना म स्मरण गराउन चाहन्छु। त्यहाँ पैसा नभएर होइन, विदेशी मुद्राको सञ्चित नभएर गाह्रो भएको थियो। हामीले 2023मा 7 करोड 50 लाखको हाराहारीमा आम्दानी गऱ्यौँ विदेशी मुद्रा र 2024मा 10 करोड 80 लाखको हाराहारी गरेका छौँ।
र यो किसिमको सहयोगले पनि नेपालको बैंकिङ प्रणालीलाई, आर्थिक प्रणालीलाई सहयोग पुगेको छ, राष्ट्रको अस्मिता, राष्ट्रको स्वाधीनताको लागि पनि सपोर्ट पुगेको छ।
हजुर।
त्यसो हुनाले यसलाई बचाउनुपर्छ। आन्तरिक केही सानातिना कमी कमजोरी छ भने वर्तमान व्यवस्थाले पनि सच्याउँछ, तर अहिलेको टिम, अहिलेको व्यवस्थापनको टिम मेहनतपूर्वक काम गर्ने टिम छ मैले बुझेसम्म। र मेरो त कार्यअवधि अब 5-7 दिन मात्रै छ र जो आए पनि, पछि जो आए पनि, म रहे पनि नरहे पनि यो राष्ट्रिय ध्वजावाहक भनेको चाहिँ राष्ट्रिय अस्मिता, राष्ट्रिय गौरवको विषय हो। यसलाई बचाउनमा तपाईँहरूले जुन यो विभिन्न पुराना कुराहरू पनि भइसक्यो, गरिसक्यो, सिद्धिसक्यो, अबदेखि होइन, पुराना कुराहरू पनि गलत भएको, प्रुफ भएको, प्रमाणित भएको भ्रष्टाचारको केसहरूलाई कारवाही गर्नुपर्छ। हामीले गर्न सक्ने सहयोग हामी गर्छौँ र तपाईँहरूलाई यी राष्ट्रिय इस्युहरूमा चासो दिनुभएकोमा हार्दिकतापूर्वक तपाईँहरूलाई नेपाल वायु सेवा निगमको तर्फबाट स्वागत छ, अभिनन्दन छ। यस्ता कुराहरूमा चासो राख्नुहोस्, अगाडि बढ्नुहोस्, हाम्रो सधैँ सहयोग रहन्छ।
राजनीतिक नियुक्तिबाट आएका मान्छेहरू कति छन्?
राजनीतिक नियुक्ति भनेर ठ्याक्कै त्यसरी त हुँदैन।
अस्थायी।
बिच बिचमा पसेकाहरू।
अस्थायी मध्येमा हाम्रोमा चाहिँ करारमा हुन्छ, क्याबिन क्रू करारमा भएको कारणले 170-80 जना जति क्याबिन क्रू हुन्छ।
170 जना छन्
हजुर।
अनि त्यसपछि गएर हाम्रोमा चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो मात्र होइन, सबै संस्थानहरूमा कतिपय पदहरूमा चाहिँ स्थायी नियुक्ति गर्न नपाउने भन्ने नै प्रावधान छ।
तल्लो तिन तसम्म दाना पाइँदैन।
तल्लो तहमा ड्राइभर, त्यसपछि गएर अब हाम्रोमा चाहिँ लोडरहरू भन्ने छ होइन, यस्तो खालको पदहरूमा चाहिँ गर्न नपाउने भन्ने छ। तर दरबन्दीभित्र नै हाम्रो त्यो 1 तह 2 तह 3 तह भन्ने दरबन्दीभित्र नै हामीले चाहिँ त्यसलाई
वाइट बडी छ र कतिवटा
दुईवटा भयो, एउटा चारवटा, ठुलो चारवटा अनि सानो तिनवटामा दुईवटा चल्दैछ।
करारमा र मासिक ज्यालदारीमा राखिरहेको छौँ।
अनि चाइनिज जहाज कुनै पनि चल्दैन।
अनि त्यसमा चाहिँ हाम्रो चाहिँ 6वटा प्लेनहरू चलाउनलाई वाइट बडीहरूदेखि लिएर सबै जम्मा 5-6वटा चलाउनु, इन्टरनेसनल फ्लाइट दुईवटा मात्रै चलिरहेको छ होइन सर?
इन्टरनेसनल फ्लाइटको लागि इन्टरनेसनल
होइन भएन जनता।
यस्तो छ, जस्तै होइन कस्तो हुन्छ भने हप्तामा एउटा फ्लाइट भए पनि मिनिमम 3 जना चाहिन्छ, सातै दिन भए पनि 3 जना, किन लोडर काम गर्नु पऱ्यो, पैसा उठाउने पैसा उठाउनु पऱ्यो र हाकिमले अरू पिकअप सिकअप काम गर्नु पऱ्यो।
हजुर।
हाम्रो चाहिँ प्राविधिक समस्या, जस्तै जहाज अहिले हाम्रो ठुलो चारवटा छ होइन, जहाज अझै 3टा थपियो भने पनि खासै कर्मचारी थप्नु पर्दैन, पाइलट र इन्जिनियर मात्रै थप्नुपर्छ। अनि हाम्रो यो जस्तै अहिले तपाईँले उठाउनु भएको एकदम जनतामा उठेको प्रश्न हो, हामी 30वटा एयरलाइन्सको ग्राउन्ड ह्यान्डलिङको काम गर्छौँ, विदेशी 30वटा एयरलाइन्सहरू। 30वटा एयरलाइन्सहरूको काम गर्दा हामीलाई बढी जनसङ्ख्या चाहिने चाहिँ एयरपोर्टमा, ग्राउन्ड ह्यान्डलिङमा। ग्राउन्ड ह्यान्डलिङ पनि दुई किसिमको, एउटा प्रशासनिक, एउटा टेक्निकल। त्यो कारणले हाम्रोमा जस्तै बाहिर सट्टाभन्दा चारवटामा अरूले यति छ, मेरो किन यति भन्दा हामी ग्राउन्ड ह्यान्डलिङको कारणले हामी गर्छौँ। र ग्राउन्ड ह्यान्डलिङ अत्यन्तै हामीलाई नाफामूलक पनि छ, व्यावसायिक पनि छ। ग्राउन्ड ह्यान्डलिङको लागि हामीले आइसागाको सर्टिफाइड पनि लिएको छौँ। त्यो भनेको चाहिँ 35-40 हजारवटा, 40 हजारभन्दा बढी एयरपोर्टहरू छन् संसारमा, जम्मा 400-500वटाले मात्रै यो आइसाको सर्टिफिकेट पाएको छ, त्यसमध्येको हामी हौँ। भनेपछि हामी अन्तर्राष्ट्रिय स्तरको छौँ। तर त्यो हुँदाहुँदा पनि पटक पटक ग्राउन्ड ह्यान्डलिङ प्रश्नलाई चासो गरिएको छ, राजनीतिक हस्तक्षेप हुन्छ। यसमा तपाईँहरूले सावधानी, सचेतता अप्नाइदिनुहोस्, उठाइदिनुहोस्। अब
यो विषयमा हाम्रो जुन कर्मचारी हुनुहुन्छ उहाँहरूलाई अहिले राजनीतिक नियुक्तिदेखि लिएर सबै कुराहरू भन्नु भएन। तपाईँको 6वटा प्लेन चलाउनलाई 1400 कर्मचारी चाहिने
6वटा प्लेनको हिसाबले भएन, अघि सरले भने जस्तै ग्राउन्ड ह्यान्डलिङको लागि चाहिने भयो।
बुझेँ मैले त्यो विषयवस्तु त।
हजुर,
त्यो
इन्टरनेसनल फ्लाइटको लागि चाहिँ एक्ज्याक्ट कतिवटा कर्मचारी छन्?
त्यसरी ठ्याक्कै चाहिँ छुटिँदैन। जस्तो अब हामीले अरूको पनि गरिरहेछौँ, हाम्रो पनि गरिरहेको छौँ।
त्यो छुट्टिँदैन, जोइन्ट हुन्छ क्या।
ठ्याक्कै छुटिने भने चाहिँ अब जस्तो पाइलटलाई छुटिने भयो भनेपछि ठुलो जहाज एउटा चलाउनको लागि
पाइलटहरूको अलिअलि कमी छ अहिले पनि,
9 दुना 18 जना, 18 दुना 36 जना पाइलट वाइड बडीलाई चाहियो। त्यसै गरी अर्को 36 जना चाहिँ 320 न्यारो बडीको लागि चाहियो, ट्विनटरको लागि 6-6 जना चाहियो होइन। त्यसरी चाहिँ त्यो पाइलट एयरहोस्टेसहरू चाहिँ छुट्टिन्छ ठ्याक्क। नभएदेखि हाम्रो भएको 1400 कर्मचारीहरूले हाम्रो मात्रै नभइकन यो 30वटा एयरलाइन्सहरूको दैनिक 40देखि 42वटा ग्राउन्ड ल्यान्डिङको काम सँगै गरिरहेको हुन्छ।
अरू अरू कर्मचारी चाहिँ मिक्स मिक्स हुन्छ क्या।
त्यसले गर्दाखेरि त्यसरी चाहिँ छुट्टिँदैन। हाम्रोमा 6वटा जहाजको लागि यतिजना कर्मचारी भनेर चाहिँ छुट्टिँदैन।
हाम्रो प्राइभेट सेक्टरमा जुन छ नि, हाम्रो प्राइभेट सेक्टरमा चाहिँ एक्ज्याक्टली हेर्ने हो भने 6वटा उसलाई चलाउनलाई कतिजना कर्मचारी हुँदाखेरि चाहिँ उपयुक्त हुन्छ भन्नुहुन्छ?
होइन, उनीहरूले ग्राउन्ड ह्यान्डलिङ गर्दैन, उनीहरूले गर्दैन।
हजुर।
लगभग लगभग बुद्ध एयरको 800 हाराहारीमा कर्मचारी छ,
अनि फेरि अब
800
हाराहारीमा बुद्ध एयरको।
प्राविधिककै कुरामा पनि जस्तै हाम्रो अर्को पनि समस्या भनौँ, जस्तै किन ढिलो हुन्छ ऊ हुन्छ भन्छ होइन। हाम्रो चारवटा जहाज छ, एउटा बिग्रेपछि तिनवटाले मेन्टेन गर्नुपर्छ होइन। अनि हाम्रोमा चाहिँ पाइलटहरूको, इन्जिनियरहरूको तलब सुविधा कम छ होइन।
हाम्रो ठुलो जहाज उडाउने पाइलटले पनि यहाँको डोमेस्टिक एयरलाइन्सको सारा सुविधा पाउँदैन। अनि अत्यन्त सक्षम, अत्यन्त योग्य मान्छेहरू मौका पाउने बित्तिकै छोडेर जान्छ। र अनि यो सुविधाको कुरा पनि होला छ। अनि त्यो चाहिँ नेपाल एयरलाइन्सको बोर्डलाई अथवा नेपाल एयरलाइन्सको हाकिमलाई त्यो बढाइदिने आवश्यकता अनुसार रूपमा दिन सक्ने छैन। त्यो चाहिँ दिन सक्ने अधिकार चाहिन्छ जो हाकिम भए पनि, होइन भने राम्रा मान्छे त छोडेर जान्छन्।
अनि त यो विषयमा अनि यो कर्मचारी कटौतीको विषयमा केही सोच्नुभयो कि नै? सरकारलाई अगाडि सोध्नुभयो कि नै? योभन्दा अगाडिको जुन तत्कालीन सरकार हुनुहुन्थ्यो, कर्मचारी धेरै भए, आर्थिक लोड भयो होइन, राज्यलाई अरबौँको घाटा छ, कर्मचारी कटौती गर्नुपर्छ भन्ने विषयमा केही सोच्नुभयो कि नै कहिले?
तर होइन कर्मचारी कटौतीमा हामीले आफ्नो किसिमले कार्ययोजना गरिरहेका छौँ। तर कस्तो छ भने राखिएका कर्मचारीहरू ज्यालादारी होइन, करारमा करार ज्यालादारीका पनि जस्तै एयर होस्टेसहरू क्रूहरू करारै मात्रै हुन्छ, थायी प्रकृतिको।
हजुर हजुर।
अनि उसमा यो ग्राउन्ड सपोर्ट डिपार्टमेन्टमा पनि थायी प्रकृतिका करारका मान्छेहरू छन्। अनि यो एयरपोर्टमा काउन्टरमा काम गर्नेहरू चाहिँ हामीले प्राय नाथम होइन टुरिज्म कलेज, सरकारी कलेजहरूबाट लिने गरेको केही थियो र बिचमा केही मान्छेहरू राखियो। त्यो राखेका मान्छेहरू पनि अहिले चाहिँ हामीलाई 105 जना जति कमी भयो भनेर सम्बन्धित सेक्सन डिभिजन डिपार्टमेन्टबाट आएको छ। तर यो कमी भएको पुष्टि गर्नु भनेर हामी वार्ता गरिरहेका छौँ। र जहाँ दुईजना मान्छेले काम गर्दा बढी मिहिनेत गर्दाखेरि काम हुन्छ भने त्यसलाई कसरी घटाउन सकिन्छ भनेर हरेक डिपार्टमेन्टलाई मैले तपाईँहरूको राय पेस गर्नु भनेको। जस्तै कोही अलिक कमी कमजोरी छ, काममा केही कमी कमजोरी छ भने उसको रिन्यू नगरिदिने, हटाइदिने। तर पुष्टि
राजनीतिक नियुक्ति हस्तक्षेप बढी भयो तपाईँले भन्न खोजेको, राजनीतिक हस्तक्षेप बढी भयो हरेक ठाउँमा।
हरेक ठाउँ यो कुरामा
अहिले चारवटा वाइट बडी चलाउँदा गर्दाखेरि तपाईँको 1400को सट्टा चाहिँ एक्ज्याक्टली प्राइभेट कम्पनी अहिले हामीसँग जतिवटा रिसोर्सेसहरू छ त्यति रिसोर्सेसलाई प्राइभेट सेक्टरले चाहिँ कति गर्दाखेरि चाहिँ ह्यान्डल गर्न सक्छ?
प्राइभेटको हामीले भन्न सक्दैनौँ, उनीहरूको चाहिँ तलब सुविधा एकदमै बढी हुन्छ।
मतलब सेवा सुविधा बढी हुँदै गर्दा पनि कतिजनाले गर्दाखेरि धान्न सक्छ?
होइन, हाम्रो यस्तो छ, जस्तै ग्राउन्ड ह्यान्डलिङको काम गर्छौँ, त्यो चाहिँ कहिले 29वटा, कहिले 30वटा, कहिले 35वटा हुन्छ। खास बढी लाग्ने कारण चाहिँ त्यो हो, प्राइभेटसँग कम्पेरिजन गर्न नमिल्ने एउटा सेवा सुविधाको कुरा पनि हो।
हजुर
अनि प्राइभेटमा चाहिँ डिसिप्लिन पनि हुन्छ होइन। अब सत्य कुरा भन्नु, मेरो कर्मचारी डिसिप्लिन छैन भन्न खोजेको होइन, डिसिप्लिन नै छन्। तर यहाँको कार्यकारी प्रमुखले एउटा कर्मचारी छान्यो भने तपाईँहरूलाई थाहा होला, ठुलो दलका मान्छेहरू पठाउँछ, काम गर्न सकिँदैन। अब त्यस्तो नहोस्।
हुन्छ, ठिक छ। यो विषयमा हामीले बुझ्यौँ तपाईँहरूको विषयमा होइन।
र यो अघि मैले दिएको कागजको सपोर्टिङ डकुमेन्ट सहित सपोर्टिङ डकुमेन्ट चाहिँ म तपाईँलाई दिइदिन्छु, आउनुहोस् एकचोटि अलग्गै।
हामीले यो सपोर्टिङ डकुमेन्टहरू अनि हामीले भन्न खोजेको तपाईँ के अरे यहाँबाट रिटायरमेन्ट हुँदै हुनुहुन्छ अरे होइन। यो विषयमा के छ भन्दाखेरि तपाईँ निस्किनुभन्दा अगाडि चाहिँ निष्पक्ष ढङ्गले तपाईँ लाग्नुहोस्। हामीले चाहिँ यो विषयमा हामीले सोचेको थियौँ अरबौँ घाटा छ, हाम्रो इमोसनको कुरा हो यो राष्ट्रिय ध्वजवाहक भनेको हाम्रो त्यो तपाईँको नेसनल एक्जिस्टेन्सको कुरा हो, अस्तित्वको कुरा हो होइन।
नेसनल एक्जिस्टेन्स
यो व्यापार घाट नाफाको घाटाको कुरा होइन।
नाफा घाटामा एउटा पाटो भयो।
हजुर
यो मैले भने नि नेपालको झन्डा बोकेर जान्छ त्यो झन्डा बोकेर जाने चाहिँ हुनु हुँदैन भन्ने मान्यताले पनि खेलमेल गरे हुन्छ।
हजुर हजुर। अनि यो विषयमा हामीले तपाईँले 1400वटा कर्मचारी हुँदै गर्दाखेरि हामीले के प्रस्ताव अगाडि सारेको छौँ भन्दाखेरि क्याबिनेटबाट चाहिँ कर्मचारीको चाहिँ ठुलो मात्रामा चाहिँ कटौती गर्ने भनेर हामीले मन्त्री क्याबिनेटमा लाँदैछौँ। यो
तर हामीले दरबन्दीभन्दा बाहिर चाहिँ एकजना पनि राखेको छैन।
मैले बुझेँ, तपाईँहरूको विषय बुझेँ। ठुलो कटौतीको लागि भनेर अध्यादेश मार्फत हामीले पेस गर्ने भनेर भनेको छौँ।
ठिक छ, होइन त हामी त सरकारले राम्रो, तर संस्था पनि चल्नु पऱ्यो, सरकारले भनेको कुरा हामी मान्छौँ।
यसमा चाहिँ तपाईँहरूको साथ सहयोग समर्थन हुनु पर्यो होइन। होइन, संस्था चलाउँछौँ हामीले, संस्था चलाउँछौँ, त्यस विषयमा हाम्रो त सहयोग रहन्छ, हामीलाई तपाईँहरूलाई सहयोग रहन्छ, साथ रहन्छ। तर अरबौँको घाटा
अनि यसमा चाहिँ अझ तपाईँले उठाउनु खोज्नु भएको छ, थाहा छैन होला, फेरि भुलिबस्नु होइन। यसको चाहिँ कम्पनीकरण निजीकरण गरिहाल्ने भनेर फेरि हवाई माफिया व्यापारीहरूलाई देखे त्यो होइन, त्यो गर्नु भएन होइन।
होइन होइन, त्यो होइन, निजीकरणको विषयमा हामीले उठाउनै भएको छैन।
अनि यसको चाहिँ 13वटा जिल्लाको 23 ठाउँमा प्रशस्त जग्गा जमिनहरू छन्, त्यसको कमर्सियल युटिलाइज गरौँ। अनि मान्छेहरूले चाहिँ निजीकरण कम्पनीकरण भनेर यहाँको जग्गा जमिन लुट्ने, जस्तै यहाँ 14 रोपनी 7 आना छ, एयरपोर्टमा 34 रोपनी 13 आना जग्गा छ, मान्छेको आँखा चाहिँ त्यता छ।
बस
यस्तो कुराहरूमा पनि तपाईँहरूले सचेततापूर्वक साथ दिनुभयो भने आम नेपाल एयरलाइन्सका कर्मचारीहरूले सहयोग गर्छ।
हजुर, हाम्रो चाहिँ माग एउटै हो, अरबौँको घाटामा गयो।
घाटा कसो मैले सरलाई एउटा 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 कुरा लेखेँ, मैले यो जुन दिएको छ नि त्यसलाई पढिदिनु होला, त्यसको सपोर्टिङ डकुमेन्टहरू पनि दिनु होला।
अरबौँको घाटामा जाँदै गर्दाखेरि सबैभन्दा पहिलो समस्या भनेको कर्मचारी तन्त्र, ह्युमन रिसोर्समा। हजुर
म यो सार्वजनिक नै गर्दै थिएँ, तपाईँहरू।
हजुर,
माझबाट राम्रोसँगले सार्वजनिक गर्न पाइयो। घाटा हुने कारण चाहिँ कर्मचारीको सेवा सुविधाले भन्दा पनि मेजर यो हो। र तपाईँहरूलाई एउटा कुरा फेरि अर्को पनि जानकारी गरौँ कि अन्य विदेशी एयरलाइन्सहरूको कर्मचारीलाई खर्च कति पर्सेन्ट छ त टोटल आम्दानीको? 30 देखि 34%, हाम्रो 10 देखि 11% है। त्यसो हुनाले यो विषयमा गम्भीरतापूर्वक छलफल गरौँ र कर्मचारी बढी राखिनु हुँदैन, चाहिने भन्दा बढी राखिनु हुँदैन र अब त चाहिने भन्दा बढी राख्नलाई दबाब पनि आउँदैन होला भन्ने कुरा पनि विश्वास
हजुर,
है। आजलाई।
केही साथीहरूले सोध्नुहुन्छ। गौरव बोकेको थियो, त्यो गौरवलाई विध्वंस मचाउने काम चाहिँ राजनीतिक दलहरूले गरे। त्यसका विरुद्ध हामी निरन्तर खबरदारी गरिरहेको छौँ। 1400 कर्मचारीहरू नेपाल वायु सेवा निगमले अरबौँ रुपियाँ घाटा तपाईँको मोलेर चाहिँ काम गरिरहेको हुँदाखेरि अहिले हामीले अध्यादेश मार्फत तपाईँको कानुन निर्माण गरेर भए पनि कर्मचारीको सङ्ख्या आधीभन्दा पनि दोब्बर चाहिँ कटौती गर्ने भन्ने चाहिँ हामीले प्लान गरेको छौँ। त्यो सरकारसँग पनि तपाईँको समन्वय भइरहेको छ। दायाँ बायाँ केही कुरा नगरेर राष्ट्रिय ध्वजावाहक विमानलाई राष्ट्रिय गौरवको मर्यादाभन्दा बाहिर जान नदिन, राजनीतिक हस्तक्षेप हुन नदिनलाई चाहिँ हामीले कर्मचारी तन्त्रदेखि लिएर ट्रेड युनियनलाई पनि हामीले खारेज गर्ने भनेर हामीले अँगालेको छौँ। अब यहाँ पछाडिको लडाइँ भनेको कर्मचारी तन्त्र विरुद्धको लडाइँ हो। त्यसमा सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण जेनजी प्रतिनिधिहरूले हातमा हात काँधमा काँध मिलाएर अगाडि बढौँ। त्यसमा तपाईँ हाम्रो पुस्ताको हित छ भन्न चाहन्छु।
अब तपाईँहरू आज आउनु भएको छ, यो वास्तविक जेनजी भन्ने कुराले पनि अहिले चर्चा पाइरहेको छ। अब समूहगत हस्ताक्षर त सबैजनाको ल्याउनु भएको छ। अब कुन चाहिँ समूहलाई प्रतिनिधित्व गरेर आउनु भएको कि समग्र जेनजी? तपाईँको त्यो समूहको नाम के छ?
हाम्रो एउटा कुरा तपाईँहरू पत्रकार मित्रहरूले के बुझ्नु पर्यो भन्दाखेरि नेपालको जुन मुभमेन्ट थियो त्यो हाहुको मुभमेन्ट होइन। यो मुभमेन्ट चलाउनलाई डिसेन्ट्रलाइज मुभमेन्ट, जसरी ब्लक चेन मार्फत तपाईँले ह्याक गर्न सजिलो हुन्छ, अप्ठ्यारो हुन्छ, त्यसरी नै डिसेन्ट्रलाइज मुभमेन्ट चलाएको थियौँ। त्यो मुभमेन्टको तपाईँको सुरुवात चाहिँ ट्युबाट भइसकेको थियो दुई वर्ष अगाडि। त्यसो भएकाले म तपाईँहरू साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो डिसेन्ट्रलाइज मुभमेन्टमा तपाईँको नेताहरू को हो, को राज्य सत्तालाई नै कन्फ्युजिङ पारेर हामीले मुभमेन्ट चलाएको हो। एउटा व्यक्तिलाई नेता बनाएर अगाडि बढेको भए हामी यो आन्दोलनबाट उपलब्धि पनि प्राप्त गर्ने अवस्थामा थिएनौँ। त्यसो भएको कारणले डिसेन्ट्रलाइज मुभमेन्ट हो। त्यसमा कोर कमिटीको साथीहरू, तपाईँको आधिकारिक जेनजी भन्ने कुराहरू तपाईँ पत्रकार मित्रहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँको नेपाली सेना, नेपाल आर्मीसँग जुन जङ्गी अड्डामा हामीले वार्ता कमिटीमा बसाएको थियौँ, जति बेला राति चाहिँ तपाईँको बाहिर चाहिँ बख्तरबन्द गाडीहरू ल्याएर नेपाली सेनाले तर्साइरहेको अवस्थामा हामीले ज्यानको परवाह नगरिकन हामीले बुलेटको नालमा बसेर हामीले वार्ता कमिटी वार्ता गरेका थियौँ। त्यति बेला तपाईँको पिसफुल ट्रान्जेक्सनमा ढाल्नुपर्छ भन्ने एउटै मात्र सूत्र थियो। त्यसो भएको कारणले तपाईँहरू कोही पनि नझुक्किनु होला। राष्ट्र निर्माणको अभियानमा समग्र साथीहरू, समग्र देशका युवाहरू, समग्र तपाईँको दाजुभाइ तथा दिदीबहिनीहरू जो विदेशमा तपाईँको नेपाल भन्ने बित्तिकै तपाईँको आँसु तपाईँको थाम्ने अवस्था छैन, उहाँहरूलाई सम्पूर्ण देश विदेशमा भएका दाजुबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँ हामी समग्र हातमा हात काँधमा काँध मिलेर अगाडि बढौँ। जसरी नेताहरूले भ्रष्टाचार गरे, जसरी तपाईँको अरबौँ रुपियाँ घोटालामा संसारकै दुकृष्ट देश बनाए, त्यसलाई चाहिँ माथि ल्याउनको लागि अबको लडाइँ कर्मचारी तन्त्र विरुद्ध हो, अबको लडाइँ नेताहरूको विरुद्ध हो, हाम्रो चेतना विरुद्धको लडाइँ हो। तपाईँ हामी समग्र साथीहरू अगाडि बढौँ भन्न चाहन्छु।
अब तपाईँ जुन हिसाबले अब समग्र एउटै हो भने पनि आजको जुन यो ज्ञापन पत्र बुझाउने क्रममा चाहिँ तपाईँहरूसँग अहिलेका जुन जेनजीका नेतृत्वकर्ता भनेर बाहिर देखिरहनु भएको छ सुदन गुरुङ, विराज ढुङ्गाना, उहाँहरूसँगै हुनुहुन्छ कि को त?
सबै साथीहरू सँगै छौँ। राष्ट्र निर्माणको यात्रामा भ्रष्टाचार विरुद्धको महाअभियानमा हामी सँगै छौँ, साथसाथै छौँ। हामीले तपाईँको काम कारबाही योजनाहरू विभाजन गरेका छौँ। हामी सबै साथीहरू आज यहाँ आउने अवस्था पनि छैन, किन भन्दाखेरि राष्ट्र निर्माणको अभियानमा विभिन्न दृष्टिकोणबाट हेर्नुपर्छ, विभिन्न धाराहरूबाट हेर्नुपर्छ, विभिन्न एङ्गलबाट हेर्नुपर्छ। सबैलाई सम्बोधन गर्ने भएको कारणले हाम्रो क्षेत्राधिकार यो परेको कारणले हामी यहाँ आएको हो।
हिजो सरकारसँग वार्ता भएको थियो, तपाईँको प्रधानमन्त्रीसँग 20 जना जेनजी प्रतिनिधिहरूले वार्ता गर्नुभएको छ। त्यो वार्तालाई लिएर कस्तो भयो? त्यो वार्ता फलदायी भयो भएन? के के थिए तपाईँहरूका मागहरू? असन्तुष्टि अझै पनि छन् कि?
तपाईँको राष्ट्र निर्माणको अभियानमा चाहिँ जनतालाई चाहिँ चेतनामूलक अभियान छोड्नको लागि, सरकारलाई खबरदारी अपनाउनको लागि सडकको आवाज सधैँ मूल्यवान हुन्छ, सडकको आन्दोलन नै निर्णायक हुन्छ। त्यसो भएको कारणले सडकबाट पनि खबरदार, सरकारबाट पनि खबरदार, निरन्तर खबरदारले नै जनतामुखी सरकार हुन्छ, जनतामुखी तपाईँको संरचना हुन्छ भन्ने कुरा हो। हामीले केपी ओली विरुद्ध लडेको होइनौँ, हामीले व्यक्ति विशेषको विरुद्ध लडेको होइनौँ, हामीले सिस्टमका विरुद्ध लडेको हौँ। त्यो सिस्टमका विरुद्ध लड्दै गर्दाखेरि धेरै साथीहरू शहीद हुनुभयो, धेरै साथीहरू घाइते हुनुभयो, उहाँहरूलाई स्मरण गर्दै म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूको रगतलाई, उहाँहरूको बलिदानलाई चाहिँ खेर नदिइकन हामीले उहाँहरूको सपनालाई पुरा गर्ने सङ्कल्प बोकेका छौँ। हामी दायाँ बायाँ हुने चाहिँ हामीलाई छुट छैन, कसैलाई पनि छुट छैन भन्न चाहन्छु। धन्यवाद।
अन्त्यमा चाहिँ अब हिजो जुन राष्ट्रपति कार्यालयमा जाँदै गर्दाखेरि जेनजीहरू भित्र एक समूह हुनुहुन्थ्यो, बाहिरका पनि जेनजी भनिरहनु भएको थियो, तपाईँहरूले उहाँहरूलाई समेट्न नसक्नु भएको हो कि उहाँहरू असन्तुष्ट हुनुहुन्थ्यो?
होइन, हामीले समेट्न कोसिस निरन्तर गरिरहेको छौँ। तपाईँको त्यो गर्दै गर्दाखेरि हामी फरक फरक समूहबाट, फरक फरक जो डिसेन्ट्रलाइज मुभमेन्टबाट हिजो आन्दोलन गर्दै गर्दाखेरि टियुमा हामीले 7 जनाको कमिटीबाट निर्माण गरेको आन्दोलनलाई पछि विभिन्न तौर तरिकाबाट सामाजिक सञ्जालदेखि सोसल मिडियादेखि लगेर टियुको क्याम्पेन, हरेक क्याम्पेन चलाउँदै गर्दाखेरि छुटेका साथीहरू हुनुहुन्छ होला, उहाँहरूलाई ल्याउने विषयमा हाम्रो निरन्तर प्रयत्न रहन्छ। जेनजी विभाजित छैन, अब मिडिया ट्रायल कसले के भन्छ भन्ने विषयवस्तुमा गइन, हामी विभाजित छैनौँ, त्यो भन्न चाहन्छु। हस्त धन्यवाद। हस्त हस्त।